जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
यतिपति पदभृङ्गं
पदभृङ्गं कौशिकाब्धिशतं
कौशिकाब्धिशतं
सङ्ग्रं षठरिपुमदसङ्गतं
सतरिपुमदसगतं वारिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
षठरिपुमदसक्तं वारिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। ध्यानमूलं गुरोर्मूर्ति
गुरोर्मूर्ति
गुरोर्मूर्ति पूजामूलं गुरोपदम्
पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोवाक्यं
मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
मोक्षमूलं गुरुकृपा।
कृष्णाय
कृष्णाय वासुदेवाय हरये
देवाय हरे
हरे परमात्मने
परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परो योगो नारायण परं तपः नारायण परं ज्ञानं
योगो नारायण परन्तपः
नारायण
नारायण
नारायण परागतिः।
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 ओम नमो भगवते
वासुदेवाय।
श्री परमात्मने नमः।
शुकोवाच सरस्वत्यास्तटे राजन् ऋषय सत्रमा सत वितर्क सम्भूतेषां त्रिषु अधिशेषु कः महान इति वितर्क अभूत् समभूत वितर्क सम अभूत समभूत। हे राजन, अब ऋषय सरस्वत्या तटे, सरस्वती नदीको किनारमा ऋषिहरू सत्रम यज्ञ गरेर बस्नुभयो। त्यहाँ उहाँहरूले यस्तो तर्क वितर्क गर्नुहुन्छ कि अब यी त्रिषु देवेषु अधिशेषु यी अत्यन्त श्रेष्ठ भन्छन् ब्रह्मा विष्णु रुद्र, यी तीन देवतामा कुन चाहिँ श्रेष्ठ हो भनेर यस्तो तर्क वितर्क गर्न लाग्नुभयो। महान ठुलो तर्क वितर्क। अब कसैले भन्नुहुन्छ शिवजी, कसैले भन्नुहुन्छ ब्रह्माजी, कसैले भगवान विष्णु। अनि त्यस समयमा भृगु ऋषिले म विचार गर्छु नि को ठुलो रहेछ श्रेष्ठ। अनि तस्य जिज्ञासया ते भई भृगुं ब्रह्मसुतं नृप। हे राजन, भृगुवंशीय ब्रह्मका छोरा, ब्रह्माजीका छोरा, तस्य जिज्ञासया त्यो तर्क वितर्कको कुरा जान्नको इच्छाले तज्ञप्तै जान्नको लागि अब उहाँहरूले स्वीकार गरे। ब्रह्मण सभान स भृगु अगाध अभ्यगात। अब उहाँ जानुभयो, कहाँ जानुभयो? ब्रह्माजीको सभा भवनमा। उहाँ गएर परैबाट भन्नु तस्मै प्रभोडम स्तोत्रम चक्रे सत्परीक्षया। अब उहाँले चाहिँ टाढैबाट अब देख्ने बित्तिकै अब बुबालाई साष्टाङ्ग इत्यादि गर्नुपर्ने सम्मान त्यो गर्नु भएन। कोही बोल्दै बोल्नु भएन, स्तोत्र भनेको कोही स्तुति गर्नु भएन। किनभने सत्य परीक्षया कतिका विवेकी हुनुहुन्छ, सत्वगुण कस्तो रहेछ मेरा पिताजीको भनेर पहिले परैबाट खडा हुनुभयो। अब भगवान, अब यतापट्टि ब्रह्मा, भगवान ब्रह्मा सेन तेजसा प्रज्वलन तस्मै चुक्रोध, आफ्नो तेजबाट नै उहाँलाई रिस उठ्यो र अब अत्यन्त उहाँले लाल लाल भएर लाल लाल नेत्र भए, रातो रातो मुहार भयो। अनि त्यति भइसकेपछि फेरि के गर्नुभयो? अब के गर्नु, छोरो हो, यसलाई के चाहिँ गरौँ त भनेर शान्ति हुनुभयो। स आत्मनि उत्थितम मन्युम, आफ्नो मनमा उत्पन्न भएको मन्यम भनेको क्रोधलाई प्रभु समर्थ हुनुहुन्थ्यो। आत्मना आफैले आत्मजाय छोराको निमित्त उठेको त्यो क्रोधलाई शान्त गर्नुभयो, असीसमत शान्त गर्नुभयो। यथा कसरी आत्मभू भनेका ब्रह्माजीले शान्त गर्नुभयो, क्रोधलाई निभाउनुभयो। जसरी स्वयं बारिना आफ्नो योनि कारण भएको चाहिँ बारिना भनेको जलले वन्यम अरण्य घोड्ताउँदै निक्लिएको चाहिँ अग्निलाई, अर्थात् जहाँबाट उत्पन्न भएको अग्निलाई पानीले बुझाइन्छ, निभाइन्छ, त्यस्तै प्रकारले आफ्नो योनि भएको चाहिँ बारी, किनभने कहाँबाट चाहिँ हुन्छ पानीको उत्पन्न भन्दा भन्दै तत्त्वदर्शीहरूले भन्नुहुन्छ कि अग्निबाट हुन्छ अरे पानीको उत्पन्न। यस कारणले स्वयोनि भयो नि त। अब के भनेर कसरी हुन्छ त त्यसको कुरालाई अग्निबाट पानी हुन्छ? हुन्छ। कसरी हुन्छ? एउटा चाहिँ कोही छेस्कोहरू यसरी चाहिँ बालो, त्यहाँ यसो त्यो तातो लागेपछि त्यहाँ पसिना आउँछ। हो त्यस्तै प्रकारले त्यो योनि चाहिँ त्यही भयो, अग्निबाट जलको उत्पन्न हुन्छ। यस्ता प्रकारले
सृष्टिको क्रम पनि त्यही छ नि त, अग्निबाट जलै आउँछ।
ज्वालै आउँछ, पहिले पानी आउँछ माथि, केहीले ढाकिदियो भने त्यहाँ चाहिँ पसिना आउँछ, पानी नै चुहुन थाल्छ।
सृष्टिका क्रमले पनि
अनि हो
पञ्चमहाभूत हेर्दा पनि अग्निबाटै तेजबाटै चाहिँ जलको भएको छ नि।
भएको हो, भएको हो।
रस तत्व र जल तत्व आएको छ।
तत कैलाशमगमत् सतम देव महेश्वर। ए अनि यस्तो भएपछि अब ठिकै हुनुहुँदो रहेछ मेरा पिताजी भन्ने भाव गर्नुभयो र अब कैलाशतिर पो जाउँ भनेर त्यता जानुभयो। तत कैलाशम अगमत जानुभयो। अब उहाँ हुनुहुन्थ्यो महेश्वर देव। अब उहाँलाई के गर्नु, अगमत उहाँ जानुभयो। गएपछि के भयो, परिरब्धुम, अब उहाँ चाहिँ मुदा खुसी हुनुभयो है, अब शङ्कर महेश्वर, अब मेरा भाइ आए, धेरै कालसम्म तेजस्वी छन्, धेरै ज्ञानी छन् भृगु ऋषि। अनि परिरब्धुम अङ्गीकर्तुम, अङ्कमाल गर्नको लागि समारेवे आउन लाग्नुभयो। अनि न ऐच्छत, अब इच्छा गर्नु भएन भृगुले, किन भनी पो हाल्नुभयो। त्वम उत्पथक असि, तपाईँ त मर्यादालाई उल्लङ्घन गर्नुहुन्छ, तपाईँले राम्रो कर्म गर्नुहुन्न, सबै खराब मार्गमा जानुभएको छ, भूत प्रेत लगाउनु भएको छ, यस कारणले मलाई नछुनुहोस्। न ऐच्छा, अब उहाँले इच्छा गर्नुभयो। यति यसो भएपछि देव चुकोप, अत्यन्त कोप भयो। अब उहाँलाई रिस उठ्यो, यसलाई वध गर्छु भनेर शूललाई पक्रिनु भयो, त्रिशूललाई। अब तम हन्तुम तिग्मलोचन, नेत्रबाट चाहिँ फेरि चाहिँ एकदम भतभत अग्नि पो निक्लिन थाल्यो। हन्तुम आरेभे, आरेभे मार्नको लागि त्यसो गर्दा देवी, अब भन्नुहुन्छ देवी पार्वतीले पादयो पतित्वा, पाउमा पक्रिनु भयो। अब त्यसो होइन, त्यसो किन गर्ने आफ्नो भाइलाई। गिरा तम, राम्रो बाणीले तम भनेको शङ्करलाई शान्तयामास, सान्त्वना गर्नुभयो। अथ ठिकै हुनुहुँदो रहेछ यहाँ पनि भनेर त्यहाँबाट वैकुण्ठतिर जानुभयो। रमा वैकुण्ठ यत्र देवो जनार्दन जनानाम दुःखानि अर्दयति नाशयति इति जनार्दन। आफ्ना भक्तको दुःखलाई नष्ट गर्नेवाला जो हुन् जनार्दन देव, जहाँ हुनुहुन्थ्यो वैकुण्ठमा उहाँ जानुभयो भृगुऋषि। अब शयानम उहाँ सुत्नु भएको थियो भगवान्। शयानम श्रेय उत्सङ्गे पदा वक्षस्य ताडयत। अब उत्सङ्गे भनेको श्रेय, लक्ष्मी उत्सङ्गे भनेको काखमै भनौँ। अब सुत्नु भएको थियो शयानम पदा पाउले वक्षसी छातीमा अताडयत, एक लात मार्नुभयो, पाउ लगाउनु भयो छातीमा। तत उत्थाय भगवान्, अब भगवान् उठ्नुभयो। अब सताङ्गति सज्जनका गति लक्ष्मी सह लक्ष्मी पनि उठेर खडा हुनुभयो, साष्टाङ्ग इत्यादि नमस्कार पो गर्नुहुन्छ। अब आफूलाई लातले छातीमा हान्छ, त्यसलाई स्वतल्पात अवरुह्य, हामीले त्यो तल्प स्थानदेखि अब अवरुह्य भनेको ओर्लेर मुनिम भृगुम शिरसा ननाम, शिरबाट नमस्कार गर्नुभयो। आहा भन्नु नै हुन्छ, आते स्वागतम ब्राह्मण, हे ब्राह्मण तत्त्व जान्ने भएका तपाईँ ऋषि हुनुहुन्छ, वेदज्ञ कर्मनिष्ठ तपस्याले पुरा यस्ता तपाईँ हुनुहुन्छ, ते स्वागतम इति आह, स्वागत भनेर भन्नुभयो। अनि त्यतिखेरै आसन ल्याएर उच्च आसनमा क्षणम निषिध, कहाँबाट आउनुभयो एकछिन त यहाँ बस्नुहोस् न भनेर निषिध रहनुहोस् भनेर बसाउनुहुन्छ भन्नुहुन्छ। अब अजानता हामीहरू जान्दैनौँ न त, वह भनेको युष्मान आगतान वह, तपाईँहरू यहाँ आउनुभएको कारण हामीले जान्यौँ न, पहिले नै उठेर चाहिँ स्वागत सम्मान गर्नुपर्नेमा म त सुतिरहेको छु। अब क्षन्तुम अर्हत, यसमा चाहिँ माफी दिनु होला मलाई भगवान्ले भन्नुहुन्छ। क्षन्तुम अर्हत भगवान् अतीव कोमल तात,
हामीलाई त्यो झिँगाले लाताले हान्दा जस्तो मात्रै भएछ क्या र भगवान्लाई।
के भन्थ्यो र पनि छाप त बस्यो नि, छाप बसुन्जेल हान्नु भएछ नि, झिँगाले त छाप त बस्दैन, र पनि अलि साह्रै हान्नुभयो। तर साह्रै हाने पनि के अरे भगवान्ले के अब उहाँलाई दुख्दैन थियो नि त। अब त्यस्तो। अब यतापट्टि अतीव कोमलौ तात चरणौ ते महामुने, हे महामुने, हे तात, हे बुवा तुल्य, हे प्रिय, ते चरणौ कोमल, हजुरका चरण अतीव कोमल भएर यस्तो कोमल चरण छन् स्तः इति उक्त्वा विप्रचरणौ, भगवानले यति भनेर स्वेन पाणिना आफ्नो हातबाट विप्रचरणौ मर्दयन, अर्धमर्द अर्धने धातुदेखि मर्दयन, मर्द धातु मर्द मर्दने मार्न लाग्नुभयो, दाप्न लाग्नुभयो। अर्दयन मर्दयन, अर्दयनको पर्याय मर्दयन, मर्दयनको पर्याय अर्दयन, यस्तो। पुनः सलोकम माम लोकपालांश मद्गतान, अब भन्नुहुन्छ कि सलोकम माम पुनः, अब मेरा जति पनि लोकपालहरूले सहित भएको यहाँ जति छन्, अब अर्थात् सबै लोकपालहरूलाई पनि तपाईँको पादोदकेन, पाउको उदक भनेको जलले तीर्थ भवतः, तपाईँको त्यस्तो जल कि तीर्थानाम तीर्थकारिणा पादोदकेन, तीर्थहरूलाई पनि पवित्र गर्नेवाला पादोदक, पादस्य उदक, पादयो उदक, उदकम तेन पादोदकेन, तपाईँको चरणारविन्द त्यो तीर्थ यस्तो हुन्छ कि तीर्थलाई पनि पवित्र गर्नेवाला। अद्याहम भगवान लक्ष्म्या आसम एकान्त भाजनम भन्नुहुन्छ भगवान। वत्स्यसि उरसी मे भूतिर भवत्पादहतामस। अब भन्नुहुन्छ भगवान अहम अद्य आज हे भगवान, हे श्रेष्ठ, हे ऐश्वर्यशाली भन्नुहुन्छ उतापट्टि भृगुलाई। अब लक्ष्मीसँग म पनि लक्ष्मीले सहित भएको अब एकान्त भाजनम एकमात्र आश्रय छ नि त, अब यो मेरो स्थान, अब त्यो आश्रम अब बस्नु भयो, बस्ने आश्रम बस्नुहुन्छ, अब एकमात्रै आश्रय, किनभने उरसी वत्स्यसी वत्स्यति मे, अब यहाँ बस्नुहुनेछ को भूति लक्ष्मी, किनभने म अत्यन्त पवित्र भएँ नि, तपाईँको चरणारविन्द मेरो छातीमा रहन, तत्पाद हताम हस मे, तपाईँको चरणारविन्दले चाहिँ ताडित भएको मेरो छाती, अर्थात् पापले रहित भएको भए। अब भूति, अब यस्तो निष्पापीमा त लक्ष्मीले वास गर्नुहुन्छ मेरो छातीमा। यो कुरा सुखदेव स्वामीले परीक्षित राजालाई बताउनुहुन्छ। एवं ब्रुवाणे वैकुण्ठे भृगुस्तन मन्द्रया गिरा। अब भगवान यति भने छँदामा वैकुण्ठे वैकुण्ठनाथ भगवान एवं ब्रुवाणे सती यति भने छँदामा अब भृगु तत्त मन्त्रया गिरा, राम्रो सुन्दर मलिन, मन्त्रया भनेको मलिन, अब यस्तो प्रकारले गिरा वाणीद्वारा अब के गर्नुभयो त, अब भन्नुहुन्छ त्यतिखेर निर्वृत तर्पित तुष्णिम भक्तिकण्ठो श्रोलोचन। अब उहाँ पो छक्क पर्नुभयो, निर्वृत अब फिर्किनु भयो, तर्पित तृप्त खुसी हुनुभयो भगवान्देखि, किनभने भगवान्ले यस्तो भने छँदामा यतापट्टि भृगु ऋषि तुष्णिम एकछिन त छक्क पर्नुभयो, के गरेको होला। भक्ति उत्कण्ठा अश्रुलोचन, नेत्रबाट आँसु पनि बगे, हर्षाश्रु, भक्तिको उत्कण्ठा भयो, भक्ति अत्यन्त उर्लेर आयो, आनन्द रूपी प्रेम आयो, आँखाबाट चाहिँ झरे आँसु। पुनश्च सत्रमा व्रज्य, फेरि यति भनेर भगवान्देखि बिदा भएर फेरि सरस्वती नदीको किनारमा यज्ञमा आउनुहुन्छ। सत्रमा आव्रज्य आएर फिर्केर आएर मुनिनाम ब्रह्मवादीनाम मध्ये स्वानुभूतम अशेषेण राजन भृगु अवर्णयत। अब आफ्नो स्वानुभूत भनेको अनुभव कति हुँदै आयो त मनमा, भगवान्ले यसो गरेपछि अशेषेण अब यो सम्पूर्ण कुरा यस्तो भयो भनेर हे राजन, हे परीक्षित राजन, भृगु अवर्णयत अरू ऋषिहरूलाई आएर बताउनु भयो यज्ञ गरेको ठाउँ। अब तन्निसम्य मुनयो विस्मिता मुक्त संशया, यस्तो वाणी सुनेर मुनिहरू अत्यन्त चकित भए, शङ्काले रहित भए। अनि उनीहरूले ठाने अब श्रद्धधु विष्णुम भूयांसम सर्वेषाम अधिकम श्रेष्ठम, भूयांसम भनेको बढी श्रेष्ठ बहु, यतः शान्तिर्यतो भयो, किनभने भगवान्देखि नै शान्ति हुने रहेछ, अब अरूदेखि के हुन्छ र, भगवान्देखि चाहिँ अभय पनि हुन्छ। यत उहाँकै सेवा गरौँ। सबै ऋषिहरू अब धर्म साक्षात हेतु ज्ञानम वैराग्यञ्च तदन्वितम, जसमा धर्मको आधार छ, जसबाट ज्ञान छ, वैराग्य छ र ऐश्वर्य, अष्टधा ऐश्वर्य छ। अब जसको यसमा जसदेखि अब यस्ता प्रकारको भगवान्देखि अब के गर्ने, अमलापहम यस। अब अमल भनेको अत्यन्त निर्मल, अर्थात् अमल भनेको पाप अपहम नाश गर्नेवाला कीर्ति भगवानको। अमल आत्म अमल आत्ममल अपहम भन्छ। अब आत्ममल अपहम, आत्ममलापहम, यस चाहिँ त्यस्तो, यसको विशेषण आत्ममलापहम, मलानाम अपहम, त्यहाँ षष्ठी गर्नु पर्यो, बहुवचन समास, यस्तो प्रकारको भगवानको यस। अब मुनिनाम न्यस्त दण्डानाम शान्तानाम समचेतसा, मुनिहरू के भने दण्ड न्यस्त भएर अब तिनीहरू शान्त स्वरूप भएका, शान्तानाम भनेको सम्पूर्ण इन्द्रिय जितेर शान्त स्वभाव, इन्द्रियको वशमा विषय वशमा नपरेकालाई भन्छ। अब यहाँ शान्तानाम समचेतसा समान चित्त छ, जसको समदृष्टि छ, सबैलाई एकै देख्ने। अकिञ्चनानाम कुछ चिजहरू प्रार्थनीय न विद्यते इति तेषाम अकिञ्चनानाम किञ्चित प्रार्थनीयम न विद्यते इति अकिञ्चन तेषाम अकिञ्चनानाम साधुनाम। अब साधुहरूका अब जुन परमाम गतिम यम आहु, परम गति दिनेवाला जसलाई भन्छन् त्यस्ता प्रभुको शरण परे उनीहरू। अब सत्यम यस्य प्रिया मूर्तिर ब्राह्मण इष्ट देवता। अब भगवान कस्ता सत्वगुण, यसै प्रिया जो राम्रो प्यारा चाहिँ को छन् भगवानका मूर्ति, भगवान मूर्ति नै हुन् ती सबै ब्राह्मणहरू इष्टदेवता भगवानका चाहिँ पूज्य हुन्, इष्टदेव हुन्। यस कारणले भगवानले यस्ता प्रकारले भृगु ऋषिलाई सम्मान गर्नुभयो। अब शान्त जनहरू निपुण बुद्धि भएका, अर्थात् विवेकसहित भएका बुद्धि छ, निपुण शुद्ध बुद्धि छ, विषय निश्चयात्मका बुद्धय, जसको निश्चय बुद्धि भएर भगवानमा लाग्छन् भने ती शान्त हुन्। अनि शान्त भएका तिनीहरू कस्ता र भजन्ती अनाशिष, कामना गर्दैनन् तिनीहरू, भौतिक पदार्थको भोग गर्नको लागि केही कामना छैन उहाँहरूले, केवल भजन्ती भजन मात्रै गर्छन् भगवानको भक्तहरूले। अब त्रिविधा कृत यस्तस्य राक्षस असुरासुरा, तीन प्रकारका आकृति भएका चाहिँ कुन? अब राक्षस, असुर, अब दैत्य, सुर भनेको देवताहरू। यी चाहिँ के गर्छन्? गुणमय माया, गुणमय मायाबाट सृष्टि भएका हुन् यिनीहरू। अब तिनीहरू कस्ता छन्? ब्राह्मण चाहिँ तीर्थ साधनम तत् सत्वम, सत्वगुणी हुन् ब्राह्मणहरू। अब यस कारणले सत्वगुणीलाई, शुद्ध सत्वगुणीलाई नै भगवान ब्राह्मणलाई सेवा गर्नुहुन्छ। जसले वेद अध्ययन गर्यो, वेदको कर्म गर्छ, शुद्ध स्वरूप छ, आफूलाई जो चिन्तन गर्छ भने त्यसको लागि पनि भगवानले सेवै गर्नुहुन्छ। परस्परम भावयन्त्य स्त्रिय परम माप्स्यत, अब परस्पर त्यो हुन्छ। श्री सुखोवाच, सुखदेव भन्नुहुन्छ कि एवं सारस्वता विप्रा नृणाम संशयनुत्तय। अब यस्तो प्रकारले सारस्वत त्यो सरस्वती किनारमा भएका चाहिँ ब्राह्मणहरू, त्यहाँ कुटी भएर बसेका तिनीहरू ब्राह्मणहरू अब मनुष्यहरूको शङ्कालाई नाशको लागि पुरुषस्य पदाम्बोज सेवया, भगवानको चरणारविन्दको सेवाले तद्गतिं गताः, भगवतः स्वरूपं गता, भगवद्धाम गताः गए, अब मुक्त भए भनौँ। सुतौवाच, सुतजीलाई अब फेरि सुतजी बताउँदै हुनुहुन्छ नैमिषारण्य क्षेत्रमा इत्येतत् मुनितनयास्य पद्मगन्ध पीयूषं भव भयभीत परस्य पुंसः सुश्लोकं श्रवणपुटै पिबत्यभिक्षं पान्थो अध्व भ्रमण परिश्रमं जहाति, पान्थो अध्व भ्रमण परिश्रमं जहाति भन्यो। इति एतत्, यस्ता प्रकारले भन्नुहुन्छ सुतजीले 88,000 ऋषिहरूलाई। मुनिले तनयास्य पद्मगन्ध पीयूषं भव भयभीत परस्य पुंस, परस्य पुंस परमात्माको चाहिँ के छ भने ती मुनिहरूले स्तुति गरेको, मुनिका छोराहरूले स्तुति गरेको भनौँ, यसै पद्म भनेको यसै भगवानको चाहिँ चरणारविन्दको गन्ध भनेको सुगन्ध रूपी अमृत, कस्तो भगवानको चरणारविन्द सुगन्ध रूपी अमृत कस्तो छ? भव भयभीत, संसारको भयलाई भीत भनेको नाश गर्नेवाला, यस्तो प्रकारको यो भयभीत भनेको यो चाहिँ पीयूषको त्यो चरणारविन्दकै यो विशेषण हो। यस्तो प्रकारको श्रवणपुटै, श्रवण भनेको कर्णपुटबाट जसले अभिक्षण बारम्बारम सुश्लोकम यस्तो शुद्ध चरित्र पिबती पान गर्छ, अर्थात् शृणोति सुन्छ भने के हुन्छ त्यसको पान्थ, त्यो बटवारे। अध परिश्रम भ्रमण परिश्रम, अध भनेको पान्थ बटवारे कहाँ जानु पर्यो? अब भगवानको धाममा बटवारे बाटो लाग्छ नि त। अध भ्रमण, अध भनेको मार्गलाई घुम्नु, परिश्रमम जन्म मरण इत्यादि संसारमा चाहिँ घुमिरहनु, त्यस्तो प्रकारको परिश्रम दुःखलाई पान्थ जाति। त्यस्तो प्रकारको त्यो भगवानले बताएको मार्गलाई ग्रहण गर्नेवाला जीव अब यस्तो प्रकारले संसारमा जन्म मृत्युबाट मुक्त हुन्छ, त्याग गर्छ। जाति भोग त्यागे। श्री शुकोवाच, सुखदेव भन्नुहुन्छ, आज्ञा गर्नुहुन्छ, एकदा द्वारवत्यन्तो विप्रज्ञ कुमारक जातमात्र पृष्ठ मार किल भारत, हे भारत, हे परीक्षित राजन, अब एकदा कोही समयमा द्वारवत्याम द्वारिका शर्मा विप्रपत्नी कुमारक, ब्राह्मणकी पत्नीका चाहिँ भए कुमार। अब ती कस्ता हुन्थे? जातमात्र भुवस्पृष्टवा, जन्मिने बित्तिकै पृथ्वीमा आउने बित्तिकै ममार किल मर्दथे, मृत्यु हुन्थे। अनि अब त्यो मृत्यु भएको बालकलाई ल्याएर विप्रो गृहीत्वा मृतकम राजद्वारी उपधायस, ती ब्राह्मणले के गर्थे सधैँ? अब ती मरेको बालक ल्याएर राजद्वारी उग्रसेन राजाको ढोकामा उपधाय राखेर अनि इदम प्रवाच यो भन्न थाले कि विलपन आतुर दिन मांस, अत्यन्त मन दुखी भएका, आतुर भएका, कसैले के गर्यो भनेर ठुलो विलाप गरेर अनि यो कुरा भन्न लागे। के भन्थे?
पहिलेको ब्राह्मण आफ्नो पुत्र मृत्यु भएको ल्याएर ब्रह्म द्विष सठधियो लुब्धस्य विषयात्मन, यो ब्राह्मणलाई देश गर्नेवाला राजा, यो बुद्धिले सकिएको लोभी विषयमा आसक्ति भएको यस्तो क्षेत्रबन्धो हो, यी क्षेत्रीय हो। यही क्षेत्रीयको राजाको कर्म दोषात, कर्मको दोषले गर्दा हुँदै मे अर्भक पञ्चत्वम गत।
यो 23 छोडियो होला, 23 छोडियो होला।
हजुर हो र कुन माथिल्लो ए जात मात्र भूमस्पृष्ट म छोडिएन होला कि कुन छोडियो?
माथिल्लो विप्रो।
विप्रो गृहीत्वा मृतकं राजद्वारे उपधाय स भयो नि। इदम प्रवाच विलपन आतुरो दीन वत्सल त्यो भन्यो। अब ब्रह्मत्विष सठदियो लुब्ध स विषयात्मन, यस्तो प्रकारको चाहिँ क्षेत्रबन्धु छ, विषयात्मन क्षेत्रबन्ध हो, यसैको कर्म दोषले गर्दा मे अर्भक पञ्चत्वम गतः।
ए
पञ्चत्वम गतः भनेको पञ्चतत्व सकियो, मृत अर्थात् यस्तो भयो। अब किनभने हिंसा विहारं नृपतिम दुशीलम अजितेन्द्रियम प्रजा भजन्त्य सीदन्ति दरिद्रा नित्य दुःखिता। हिंसाको विहार गर्नेवाला राजा दुशील छ, इन्द्रिय जितेको छैन, अजितेन्द्रियम, यस्ता प्रकारको चाहिँ राजालाई चाहिँ प्रजा भजन्त्य भजन गर्छन् भने अब ती दरिद्री पनि हुन्छन्, नित्य दुखित पनि हुन्छन्, सिधन्ती दुःख पाउँछन् तिनीहरू। अब यस्तो प्रकारले भनेर राजालाई गाली गरे। अब गए, फेरि अर्को पालि जन्मिने भयो। एवं द्वितीयम विप्रर्षि, फेरि दोस्रो पालि नै त्यसै भन्छन् ल्याएर। अब फेरि घर जान्, फेरि अर्को जन्मिन्छ, तृतीयम तु एवं एव छ, यस्तै प्रकारले पनि भन्। फेरि विसृज्य चन्द्रद्वारी ताम गाथाम समगायत। अब राजाका द्वारमा ल्याएर विसृज्य छाडेर ढोकामा राखिदिन्छन्। यही नै गाथा, ताम गाथाम त्यही कुरा समगायत। यस्ता दुष्ट राजाले गर्दा मेरो छोरो मृत्यु हुन्छ हेर। विसृज्य चन्द्रद्वारी ताम गाथाम समगायत। ताम अर्जुन उपश्रुत्य करिचित केशवान्तिके, भगवान पनि त्यहाँ हुनुहुँदो रहेछ कोही दिन करिचित। अब ताम त्यही गाथा, ताम गाथाम अर्जुन उपश्रुति अर्जुनले सुनेर परेते नमेवाले ब्राह्मणम समभाषत। अब 8वटा चाहिँ सकियो, अब 9वटाको पालीमा जन्मिनेछ। अनि त्यो जब त्यतिखेर अनि परेते नमेवाले 9जना चाहिँ परेते मृते सती। अनि ब्राह्मण समास त ब्राह्मणलाई भन्न लाग्यो, किंचित ब्रह्मणस्त्व निवासे इह नास्ति धनुर्धर। अर्जुन भन्नुहुन्छ किंचित के छैन हे ब्राह्मण, हे ब्राह्मण देव, तन्निवासे तपाईँको यो ठाउँमा स्थानमा इह धनुर्धर नास्ति, धनुर्धारण गर्ने कोही चाहिँ छैन राजा। राजन्य बन्धु एते भई ब्राह्मण सत्र आसते। हेर यहाँ त अब राजन्य बन्धु हुनुपर्ने यतै राजाको रक्षा, ए ब्राह्मणको रक्षा गर्ने राजाहरू त्यो पनि छैन। ब्राह्मण सत्र आसते, यो सत्रमा गर्दैछन् यज्ञमा, सत्रै यज्ञ आसते बसेका छन्, यहाँ कोही चाहिँ ड्युटी गर्ने राजाहरू छैन भन्नुहुन्छ। धनदारात्मजा पृक्ता यत्र सोचन्ति ब्राह्मणा, किनभने धन स्त्री छोरामा आपृक्ता संलग्न भएका यत्र ब्राह्मणा सोचन्ति, शोक गर्छन् ब्राह्मण। यस्ता राजाले के शोक दिन्छन्, दुःख दिन्छन्, त्यति राजा निवेशेन। अब राजाको वेश धारण गरेर के न र असुम्बराह प्राण रक्षण परायण, अब यस्तो भएर आफ्नै जीविका मात्रै गर्न जीव बाँचिरहेका छन्। नट चाहिँ हेर्दाका राजा के नटुवारे जस्ता भनेर अर्जुन भन्दै हुनुहुन्छ, हे ब्राह्मण, अहम प्रजावाम भगवान रक्षिष्ये दिनयो इति दिनयो इह। अब म तिम्रो चाहिँ प्रजाहरू बालक म रक्षा गर्नेछु अबको पालि, किनभने यस्तो प्रकारले दिन दुखी भएका तपाईँहरू हुनुहुँदो रहेछ। अब अनिस्तीर्ण प्रतिज्ञा तपाईँले सक्नुहुन्न होला, के भन्दै हुनुहुन्छ भने अनिस्तीर्ण प्रतिज्ञा हो अग्निम प्रवेक्ष्य, यदि मैले सकिनँ यो चाहिँ तिम्रो नानी बचाउन भने अग्निमा प्रवेश गर्नेछु, प्रवेक्षे भन्छन्। हतकल्मस, अनि मात्रै मेरो कल्मस त्यो अपराध गरेको प्रतिज्ञा भङ्ग गरेको कल्मस अनि मेरो जान्छ, अग्निमा प्रवेश म गर्छु भनेर यसो भन्दा ब्राह्मण भन्नुहुन्छ, के तपाईँ सङ्कर्षण हुनुहुन्छ? बलराम हुनुहुन्छ, वासुदेव भगवान कृष्ण हुनुहुन्छ, अर्थात् कृष्णका छोरा प्रद्युम्न छ, धनी नाम बराह छन् त प्रद्युम्न त धन्वीहरूका अर्थात् त्यही वीरहरूका मध्येमा श्रेष्ठ वीर अनिरुद्ध अप्रतिरथ। अब ऊ पनि के कमी छन्, ऊ पनि एकदम त्यस्तै वीर। हेर तिनीहरूले त या त त्रातुम नसक्नु भन्थे, यस्तो प्रकारको मृतकलाई चाहिँ जुन कुरालाई सक्दैनन् भने तिमी तामसे हुन्छौ, तिमी यसो गर्छ। तत्कथम त भगवान कर्म दुष्कर्म जगदीश्वरै, जगतका ईश्वर भएका चाहिँ त्यस्ता जनहरूले पनि यो कर्म दुष्कर छ भने कथम भगवान निश्चय तत्, त्यो कसरी तिमीले गर्छौ? चिकित्ससी त्वम, हेर बालिस्या, तिमी त मूर्ख रहेछौ। तत् त्यो कुरा त भयं न श्रद्धात्मये, हामी श्रद्धा विश्वास गर्दैनौँ भन्नुहुन्छ। अर्जुन फेरि उत्तर दिनुहुन्छ, नाम सङ्कर्षण हो ब्राह्मण, भगवान सुनिरहनु भएको छ नि त। नाम सङ्कर्षण हो ब्राह्मण न कृष्ण कार्ष्णि, म कृष्ण सङ्कर्षण होइन, कृष्ण पनि होइन, कार्ष्णि भनेका चाहिँ प्रद्युम्न पनि होइन, कृष्णका पुत्र। कृष्णस्य अपत्यम पुमान कार्ष्णि एव च, म होइन। अन्तु अर्जुन नाम, म त अर्जुन हो मेरो नाम। गाण्डीवम यस वै धनु, मेरो हातमा गाण्डीव धनु छ। मामवस्था मम ब्राह्मण, हे ब्राह्मण मलाई चाहिँ तिरस्कार नगर। मम माम अममस्था, यस्तो नगर। मेरो चाहिँ कस्तो छ वीर्यम, वीर्य भने त्र्यम्बक तोषणम, त शङ्करलाई पनि खुसी पारेको छ मेरो पराक्रम। उनीसँग मैले युद्ध गरेर पनि उनी खुसी भएका। मृत्युम विजित्य प्रधाने, प्रधाने भनेको युद्धे, मृत्युलाई पनि विजित्य जितेर आउँछु म। आनेस्यते प्रधान प्रभो, हे प्रभु, हे श्रेष्ठ ब्राह्मण, तिम्रो छोरा प्रजा म आनेस्य ल्याउने छु। एवं विश्रमितो विप्र फाल्गुनेन परन्तप भन्नुहुन्छ। यस्तो प्रकारले ए फाल्गुनेन भनेको अर्जुनले यस्तो विश्रम्भित विप्र ब्राह्मणलाई यस्ता प्रकारले विश्वास गराएका छँदा ब्राह्मण अब स्वगृहम प्रीत खुसी भएर जगाम स्वगृहम जगाम। अब पार्थवीर्यम निशामय, अब सुन्न लागे नि त, ए यिनीले गर्छन् कि भने, तर पत्याउँदैन भित्र चाहिँ। अब के गर्नु पर्यो भनेर अब उनको पैदा हुन लाग्यो त्यो बालक, अब पैदा हुन्छ होला भनेर उनले के गरेछ अर्जुन, एवं विश्रम्भितो विप्र जगाम स्वगृहम प्रीत पार्थवीर्यम निशा प्रसूत काले, प्रसूति कालमा अनि आसन्नै आयो त्यो नानी पैदा हुने समयमा। अब त्यहाँ के गरे, द्विजसप्तम भार्या आफ्नी स्त्रीले सहित भएका ती ब्राह्मण थिए। पाई पाई प्रधान मृत्यु, अब रक्षा गर रक्षा गर हे अर्जुन, आतुर भएर अर्जुनम इति आह, यस्तो भने रक्षा गर, अब बेला भयो आउनुहोस् आउनुहोस्। स उपस्पृश्य सूच्यम्भो सूची अम्ब, अब शुद्ध पानी अचाए। अनि स अर्जुनले के गरे, उपस्पृश्य यसो पानी अचाए। अनि उनका त थिए नि त अब पाशुपात अस्त्र जस्ता स्थिति दिव्य अस्त्र महेश्वर नमस्कृत्य, महेश्वरलाई नमस्कार गरे। अस्त्राणी दिव्यानि संस्मृत्य, दिव्य अस्त्रहरूलाई सम्झे। अनि त्यो सबै आए आफै। अनि ठोक्रामा पसे सज्यम गान्यम आददे, अनि सज्य अब त्यो ताँदो चढाएर ठिक परे। अब के गरे, अब नेरुणत सुतिका गारम, अब त्यो सुत्केरी कोठामा वरिपरिबाट नानास्त्र योजितै अनेक प्रकारका सरबाट अब वरिपरि ढाकीले तिर्यक ऊर्ध्वम अध, चारौँ ओर उपर पनि अध पनि सबै पार्थ अर्जुनले त्यो सरपञ्जरम, सरको पञ्जरम भनेको पिञ्जरा, जो पिञ्जरा यस्तो हुन्छ वरिपरि घेरिएको, त्यस्तै प्रकारले त्यो।
पिंजरा जस्तो बनाइदिए, सर अस्त्र शस्त्र दिव्य अस्त्र। तत कुमार सञ्जातो विप्रवत नेहरू तन्मुह। अब कुमार जन्मियो, ब्राह्मणीले जन्माइन्, रुँदै रुँदै पो जन्मिने बित्तिकै सद्य अदर्शनम आपेदे सशरीरो विहायसा, शरीरसहित आकाशमा उडेर गइगयो। सधैँ त हुन्थ्यो नि, अब गइगयो त। अब त्यहाँदेखि पछिबाट तदा आह भने ब्राह्मणले विजयम अर्जुनलाई के भने, विनिन्दन कृष्ण सन्निधौ, भगवान नजिकमै हुनुहुन्थ्यो, उहीँ चुप लाग्नुहुन्छ भगवान। मौढ्यम पश्यत मे यो हम, हेर त यो कस्तो मूर्ख रहेछ, यसको मूर्खता हेरौँ। अब अहम म क्लिब कथनम श्रद्धे, यो चाहिँ नपुंसकको जस्तो चाहिँ यो बोल्दो रहेछ जथाभावी, मैले पो श्रद्धा गरेँ, विश्वास गरेँ, हेर यो भनेकै हो मैले। न प्रद्युम्न न अनिरुद्ध हो, न प्रद्युम्नले गर्न सक्छ, न अनिरुद्धले, न बलरामले, न केशव, न केशवले, भगवान कृष्णले पनि गर्न नसक्ने यो तामसेको यसैको परित्रातम कोन्यस्त अभितेश्वर भन्नुहुन्छ कि यस्य परित्रातम नसेको भने क अन्य ईश्वर अभिता ऐश्वर तत् अभिता, त्यस्तो कुरालाई चाहिँ कसले रक्षा गर्छ ईश्वरदेखि बाहेक भने यसले कसरी चाहिँ अब सक्छ र रक्षा गर्न कसले सक्छ ईश्वरदेखि बाहेक, क अन्य परित्रात। अब यिनीहरूले पनि सक्दैन, राम केश यी सबै अनिरुद्ध प्रद्युम्न नसेको। धिक अर्जुनम त मृषावादम, झुटो बोल्नेवाला तँलाई धिक्कार छ। धिक आत्मश्लाघी न धनु, तेरो धनु पनि धिक्कार छ, त आफ्नोलाई आफै प्रशंसा गर्छस् नि, श्लाघिन प्रशंसिन, अब तँ प्रशंसा गर्ने धिक भन्छ ब्राह्मणले। दैवोपसृष्टम यो मौढ्या आनिनी आनिनी सती दुर्मति, दुष्ट बुद्धि भएको मूर्ख, अब देवताले दैवले भाग्यले पनि ल्याउन नसक्ने उपसृष्टम य मौढ्यात, अब भाग्यले दैवले पनि ल्याउन नसक्ने कुरा म ल्याउँछु भनेर भनिस् दुर्मति भन्छन् ब्राह्मण। एवं शब्दिक विप्रार्सौ, अब ती ब्राह्मण श्रेष्ठ थिए, यस्तो सपति यसरी चाहिँ गाली गरे छँदामा फाल्गुन अर्जुनले विद्याम आस्थाय, आफ्नो त्यस्तो विद्या हो जो अणिमादि गरेको ऐश्वर्य पनि थियो नि, ऊ स्वर्गसम्म जानेवाला थिए, अब त्यस्ता हुन्। अनि त्यो धारण गरेर अनि संयमिनीम पुरीम आँसु ययो यमलोक गए। यत्राश्रय भगवान यम, जहाँ भगवान यमराज बस्नुहुन्थ्यो त्यहाँ गए। अर्जुनजी जानुभयो। विप्रा नपत्यम अचक्षाण, ब्राह्मणका ती अपत्यम भनेको सन्तान भनौँ छोराहरू, अचक्षाण नदेखिँदा छँदा तत ऐन्द्रीम पुरीम अगात, अब तिनी इन्द्रपुरीमा गए, पूर्व दिशामा इन्द्रको स्थानमा, त्यहाँ पनि भेटेनन्। अनि आग्नेय, अब यता आग्नेय नैऋत्यमा, सौम्यम भनेको उत्तरमा, वायव्यम वायव्यमा, वारुणीम अथ पश्चिममा, अनि त्यति गर्दा भेटेनन्। अनि रसातल गए, भेटेनन्। नाकपृष्ठमा स्वर्गसम्म गए। धिष्ण्यान अन्यानी, अब सबैतिर घुमे, उदायुध अस्त्र चढाएको छ ताँदामा। ततो अलब्ध द्विजसुतो हेनिस्तीर्ण प्रतिश्रुत, अब काहीँ भेटाएन द्विजसुत, अलब्ध द्विजसुत तत अब उनी हि निश्चय अतीर्ण र अनिस्तीर्ण प्रतिश्रुत, अब उनको भङ्ग भयो प्रतिज्ञा, अनि ऊ खिन्न भए। अब अग्नि जलाउँछु भनेर अब उनीले अग्निमा प्रवेश गर्छु भन्ने प्रतिज्ञा थियो। अग्निम विविक्षु, अनि एउटा अग्निबाण प्रयोग गरेर त्यो अग्निबाट त्योबाट अग्नि उत्पन्न भयो। त्यहाँ प्रयोग गर्न, त्यहाँ आफू होमिनलाई आत्महत्या गर्नलाई ठिक्क परेका बेला कृष्णेन प्रत्युक्त प्रतिषेधता, अब कृष्णेन प्रतिषेधता, अब कृष्णले रोक्नुभयो यसो भनेर, हेर अर्जुन त्यो होइन, दर्शय द्विज सुन्नुहोस् ते, तिमीलाई म ब्राह्मणका पुत्रहरू म देखाउँछु, त्यहाँबाट ल्याउनुपर्छ। किनभने माम अवज्ञा आत्मानम आत्मान, आफूले आफूलाई चाहिँ यस्तो अवज्ञा नगर, तिरस्कार नगर, तर तिज सुनु त्यो ब्राह्मणका पुत्रहरू ते दर्शए तिमीलाई म देखाउनेछु। एते न कीर्तिम विमलाम मनुष्य स्थापयिष्यन्ति। अब तिम्रो एते तिनीहरूले अब मेरो तिम्रो पनि कीर्तिलाई विमल कीर्ति, श्रेष्ठ कीर्ति, उत्कृष्ट कीर्ति मनुष्यहरूले गाउनेछन्, स्थापना गर्नेछन्। अब त्यसो होइन, अब हिँड मसँग। इति सम्भाष्य भगवान अर्जुन सईश्वर, अर्जुनले सहित भएका ईश्वर भगवान कृष्ण त्यहाँबाट यति भनेर दिव्यम स्वरथम आस्थाय, आफ्नो दिव्य रथमा चढ्नुभयो। अनि कता जानुभयो? प्रतिचिम दिशम आविशत, अर्जुनलाई लिएर पश्चिम दिशातिर जान लाग्नुभयो। अब जाँदा जाँदै सप्तद्वीपमा नाग्नुभयो, सप्त सिन्धु नाग्नुभयो, सप्त गिरी, सात सात गिरी, यी पर्वतहरू सबै नाङ्दै नाङ्दै जानुभयो। अब सबै यो सबै पृथ्वीको अन्त्यमा लोकालोक चलमा पुग्नुभयो, लोकालोक पर्वत त्यो पनि अतीत त्यहाँबाट पनि नाङ्नुभयो। अब कहाँ जानुभयो? त्यहाँदेखि उता त सुमहत्तम ठुलो अन्धकार थियो, त्यहाँ प्रवेश गर्नुभयो। अब अन्धकारबाट कता जाने? र तत्र त्यहाँ अश्वा, अब घोडाहरू थिए, शैव्य, सुग्रीव, मेघपुष, बलाहक नाउँ गरेका चारवटा घोडा जोतिएको दिव्य अस्त्र, त्यो चाहिँ रथमा जाँदा जाँदै तिनीहरू हिँड्न सकेनन्। तमसी भनेको अन्धकारमा भ्रष्ट गतया भए ती घोडाहरू। हे भरतर्षभ बभू हुँदा भए तान्द्रिष्ट भगवान कृष्ण, अब त्यो कुरा देख्नुभयो भगवान्ले। तर महायोगेश्वरेश्वर, महायोगका ईश्वरका नि ईश्वर भगवान। अनि त्यहाँदेखि आफ्नो सुदर्शन चक्र अगाडि प्रयोग गर्नुभयो। कस्तो? सहस्रादित्य सङ्काशम स्वचक्रम पुरः प्रायणो, अगाडिपट्टिबाट छाडिदिनु भयो। अघि अघि सुदर्शन चक्र, पछि पछि आफू अर्जुन। तमसुघोरम गहनम कृतम महत्व विदारयत भूरि तरेण रोचिषा मनोजवम निर्विविशे सुदर्शनम गुणच्युतो राम सरो यथा चमु। अब त्यहाँदेखि कस्तो भयो? अन्धकार सुघोर, अब ठुलो डरलाग्दो गहन गाढ महत् कृतम ठुलो चाहिँ अब त्यहाँभन्दा के गर, तर त्यो सुदर्शन चक्रले भूरि तरेण रोचिसा, अत्यन्त रोचिसा भनेको तेजले युक्त भएको, त्यस्तो तेजले युक्त भएको सुदर्शन चक्रले त्यो अन्धकारलाई विदारयन हटाउँदो छँदो, हटाउँदा छँदा ती सुदर्शन अघि अघि कति छिटो मनोजव मनको जस्तो तेज छिटो, जब भनेको वेग। अब निर्विवेशे सुदर्शनम, अब कहाँ गए त भन्दा हुँदै गुणच्युत कसरी प्रवेश भयो सुदर्शन? अब गुणच्युतो राम सरो यथा चमु, जसरी चमु भनेको सैनिकहरूको बिचमा रामले प्रयोग गरेको बाण कति छिटो जान्छ, त्यस्तै प्रकारले सुदर्शन चक्र अब हिँड्न लाग्यो। अब त्यसैको पछि पछि द्वारेण चक्रानुपथेन तत्तमः परम परम ज्योतिरनन्त पारम समस्नुवानम प्रसमीक्ष फाल्गुनः प्रताडिताक्षो पिदधे क्षिणी उभे। अब यहाँ द्वार चक्रानुपथेन द्वारेण बिचमा यसरी चाहिँ काट्दै काट्दै तमस तत्तम परम परम ज्योति अनन्त पारम, अनन्त अपार भएको त्यो ज्योति छ उसको सुदर्शन चक्रको। अब परम परम ज्योति पर परै जाँदै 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 समस्नुवानम प्रसमीक्ष फाल्गुन, अब त्यस्तो पार गर्दै प्रसमीक्ष हेर्दै हेर्दै, तर हेर्न पनि उनको आँखा बन्द भए। अब के भयो? प्रताडिताक्ष, अब त्यो ज्वालाले सुदर्शन चक्रको तेजले आफ्नो आँखा ढाक्दै गए, किनभने उभे अक्षिणी दुवैवटा आँखा पिदधे ढाकिँदा भए। अब कता हेरौँ? अब त्यसो गरेर आँखा मिन्दै मिन्दै तत प्रविष्ट सलिलम नवस्वता बलि यसैर बलि यसा ऐजत बृहत् उर्मिभूषणम तत्र अद्भुतम वै भवनम हि उमत्तमम द्युमत्तमम हे द्युमत्तमम भ्राजन मणिस्तम्भ सहस्र शोभितम ततः प्रविष्ट, त्यहाँदेखि कहाँ गए? नव सलिलम। अब नवसता भनेको आकाश मार्गको नि उतै पल्लै थियो कता हो, एकदम अन्ध्यारामा। बलियसै तद बृहत उर्मिभूषणम, अत्यन्त बलियस भनेका अत्यन्त बलिया भएका घोडा, ए ऐजत ओजसा बलियसा एजत बृहत उर्मिभूषणम, ए त्यस्तो सलिलको विशेषण रहेछ, पानीको विशेषण, त्यस्तो पानीका भित्र त्यो स्थान भवन। अब त्यहाँ चाहिँ अब उर्मिभूषणम, उर्मी भनेको छाल आउँदो छँदो तर राम्रो प्रकारले भूषण जस्तो। त्यो बृहत भनेको ठुलो, ऐजत भनेको एद्री कम्पनी, त्यसै छाल उछल्दै पछल्दै गरेर आउने त्यस्तो सलिल भनेको त्यो पानीको बिचमा। तत्र अद्भुतम वै भवनम द्युमत्तमम, प्रकाशमान भएको त्यहाँ अद्भुत भवन, हेर्दै डरलाग्दो आश्चर्यजनक। त्यहाँ कस्तो थियो भ्राजनमणि, अब त्यहाँ स्तम्भ, अब त्यो घर कस्तो थियो, अब स्तम्भ मणि जटित स्तम्भहरू त एकदम शोभायमान प्रकाशमान भएको, सहस्र शोभितम हजारौँ प्रकाशले युक्त भएको, शोभितम प्रकाश भएको, सुन्दर भएको त्यस्तो भवन। तस्मिन् त्यो भवनमा महाभीमम अनन्तम अद्भुतम सहस्रमूर्धनि मूर्धन्य फणा मणिद्युभिः विभ्राजमानं द्विगुणोल्बणे क्षणं सीताचलाभम सिद्धिकण्ठजीवम, त्यस्तो प्रकारको त्यो भगवानको स्वरूप महाभीम डरलाग्दो अनन्तम, अन्त छैन त्यो, कस्तो कति अत्यन्त श्रेष्ठ अद्भुत, त्यस्तो कहिले देख्ने। सहस्र मूर्धनि भनेको हजार फणा, मूर्धनि शिरमा मूर्धन्य फणा, त्यो मणिद्युभि मणिजटित त्यो अङ्कित भएको त्यो द्युभि प्रकाशद्वारा विभ्राजमान अत्यन्त प्रकाशमान भएको, द्विगुणोल्बणे क्षणम त्यसको दुई गुणा बढी चाहिँ उल्बण ईक्षण, अत्यन्त तिखा तिखा आँखाले नेत्रले हेरेको। यो चाहिँ के हुन् भन्ने यी जो सर्पराज हुन्, यो फणिन्द्र भोगेश, यिनलाई भोगेश भन्छ शेषलाई। अब यस्तो प्रकारको अब सीता चलाभम, अब कालो सीता भनेको सेतो, अचल आभम, अचल भनेको पर्वतको जस्तो कान्ति भएको। अब त्यो अब शितिकण्ठ जिह्वम भनेको निलो निलो वर्ण काँटी भएको यस्तो। ददर्श तद्भोग सुखासनम विभुम, अब त्यसको शरीरमा तद्भोग सुखासनम विभुम ददर्श, त्यसको बिचमा शयन गरेका भगवानलाई देख्दा भए। महानुभावम पुरुषोत्तमोत्तमम, कस्ता महानुभाव, त्यो उहाँको प्रभाव कसले जान्न सक्ने। पुरुषो उत्तम उत्तमम, त्यहाँभन्दा उत्तम पुरुष पो होला, पुरुषोत्तमभन्दा पनि उत्तम, कृष्णभन्दा पनि उत्तम श्रेष्ठ। सान्द्र अम्बुदाभम, बाक्लो अम्बुदा भनेको एकदम घन, अम्बुद भनेको मेघको जस्तो आभास भएको घनश्याम। सुपेशवास सुपिङ पिसङ्गवाससम, पिलो वस्त्र पहेँलो वस्त्र धारण गरेका, प्रसन्न वक्त्रम सुन्दर छ जसको वक्त्र आनन्द वदन। अब सुपिसङ्ग वास अत्यन्त निर्मल वस्त्र, प्रसन्न वास। अब निर्मल के सुपिसङ्ग भनेको पहेँलै वर्ण हो। प्रसन्न वक्त्रम सुन्दर मुख, रुचिरायते क्षण अत्यन्त ईक्षण भनेका नयन पनि नेत्र पनि लामा, आयत ईक्षणम सुचिर आयत ईक्षणम सुचिरा क्षण। अब त्यो लामा अर्थात् ठुला लामा परेको मृग नयन, यस्तो प्रकारको भगवानको स्वरूप। पुनः महामणि व्रत किरीट कुण्डल, महामणि भनेको अत्यन्त दामी पूज्य मणिको व्रत भनेको समुदायले, किरीट भनेको झिलिक्क धेरै मणिहरूको जडित भएको, कुण्डल त्यस्तै, प्रभा त्यो कान्ति, परिक्षिप्त सहस्र कुन्तलम, त्यसले चाहिँ अब परिक्षिप्त सहस्र हजारौँ कुन्तल भनेको केशहरू माने उँधो लड्केका केशहरू पनि अत्यन्त झिलिक झिलिक भएका यस्तो प्रकारको। प्रलम्ब बाहु अष्टभुजम, लामा हात, चारु भनेको सुन्दर अष्टभुज, सकौस्तुभम कौस्तुभमणि लगाएका, श्रीवत्स लक्ष्मम श्रीवत्स चिन्ह, वनमालयावृतम वनमालाले वृतम आवृतम आवृत भएका, त्यसमा पनि भगवानलाई सुनन्द नन्द प्रमुख आदि गरेका आफ्ना स्वपार्षदै पार्षदहरूले सेवा गरिएको, चक्रादिवी मूर्तिधरै चक्रहरू पनि मूर्ति रूप धारण गरेर निजायुधै आफ्ना आयुधहरू पनि त्यस्तै मूर्तिमान भए, कोही देवताको जस्तो रूप धारण गरे, दिव्य स्वरूप धारण गरेर अब सेवा गरे। पुष्ट्या श्रिया कीर्ति जया खिलर दिवी, अब पुष्टि श्रिया यी कीर्ति अब अजया अखिल रिद्धिभी यी सम्पूर्ण नाम गरेका यी रिद्धि सिद्धिहरूले निसेव्यमाणम सेवित भएका परमेष्ठिनाम पतिम ब्रह्मादि देवताहरूका नि पति भएका रक्षक भएका पाति रक्षति पति पात्रडति भवन्द आत्मानमनन्तमच्युतो। अब यतापट्टि गएर अनि आत्मानम अनन्तमा आत्मानम भवन्दे अनि नमस्कार गरे भगवानलाई। अब अच्युत भनेका को हुन्? उनी विष्णु विष्णु स्वरूपै हुन्। तद्दर्शन जात सात भस, अब उहाँको चाहिँ दर्शन गर्नाले के भयो? जात अजात दर्शन जात सात भस। अब दर्शन कहिले त्यस्तो देखे भए पो हुन्थ्यो, डराएछन्, अब यस्तो त कहिले देखेन, यस्तो प्रकारले 7 10 भयो। अनि तौ आह भूमौ भूमा, भूमा पुरुष भने तिनलाई ठुला एकदम श्रेष्ठ, भूमा भनेको सबभन्दा श्रेष्ठ भूमा। तौ आह, अब ती दुईजना अर्जुनलाई र भगवान कृष्णलाई अनि परमेष्ठी नाम प्रभु हुनुहुन्थ्यो उहाँ, ब्रह्मादि देवताहरूका पनि श्रेष्ठ भूमा। अब बद्धाञ्जली अञ्जली बाँधे साञ्जली वन्दना गर्ने भएका तिनीहरूलाई के भन्नु, सस्मितम अत्यन्त आश्चर्यपूर्वक गिरा ऊर्जया गिरा भनेको गम्भीर वचनबाट अनि भन्नुहुन्छ। द्विजात्मजा मे यो दिदृक्षुणा र मयो मयोपनीता दिदृक्षुणा। अब किनभने द्विजात्मना यी ब्राह्मणका बालकहरू चाहिँ मैले किनभने यो दिदृक्षुणा तपाईँ दुईको दर्शनको इच्छाले ल्याएको हो मया उपनीता, यी कुमारहरू यी बालकहरू भूमि धर्मगुप्त है, यो पृथ्वीमा धर्म रक्षकको लागि कलावतीर्णौ अवने भूभारान, अब यो कलाले अवतीर्ण भएका हौ। अवने भनेको पृथ्वीको भारलाई हरण गर्नको लागि, असुरान भनेका ती राक्षसहरूलाई हत्या मारेर इह फेरि भूय फेरि इह अस्मिन् स्थाने भूय फेरि त्वरया अत्यन्तै चाँडो एतम अन्ते के भनौँ भूयस त्वरया त्वरया एतम अन्तिमे मेरो निकट तिमीहरू आउनु भन्नुहुन्छ।
इतम मे इतम अन्ति।
इतम अन्ति अत्र अन्ति मेरो निकटमा आउनु। इतम भनेको अत्र भन्दा भयो, इतम अन्ति आउनु। अब पूर्णकामौ अपि युवाम नरनारायण ऋषि नर नारायणौ ऋषि, अब पूर्ण काम भएका तपाईँहरू नरनारायण हौ, ऋषि स्वरूप हौ तपाईँ। धर्म अब धर्माचरताम स्थित्यै, अब मर्यादाको लागि स्थितिको लागि पालनको लागि अब धर्म आचरताम, यो धर्म आचरताम गरियो तपाईँहरूले गर्यौ। अब ऋषभो तपाईँ श्रेष्ठ छौ। लोक सङ्ग्रहम, यो लोकको सङ्ग्रह, लोकको रक्षाको लागि, लोकको मर्यादाको देखाउनको लागि, स्थिति मर्यादाको लागि अब तपाईँहरूले यो गर्यौ, नरनारायण रूप हौ, अब यहाँ आउनु भन्नुहुन्छ। इति आदिष्टो भगवता तौ कृष्ण परमेष्ठिना, परमेष्ठी भगवान उहाँले तौ कृष्णौ भनेको दुवैजनाको कृष्ण नाम छ, अर्जुनको पनि भगवानको पनि। कृष्णौ ती दुई कृष्णलाई आदिष्टौ, अर्जुनलाई र कृष्णलाई आदेश गर्नुभयो। ओम इति आनम्य हवस् भन्ने स्वीकार गर्नुभयो। अनि भूमानम भूमा देवतालाई द्विजदारका अनि आदाय द्विजदारका आदाय भूमा भगवानलाई साष्टाङ्ग इत्यादि गरेर बिदा भएर ब्राह्मणका कुमारहरू लिएर निवर्तताम स्वकम धाम आफ्नो स्थानमा निवर्तताम लौटिनु भयो। अब सम्प्रहृष्टौ यथागतम अब जस्तो खुसी हुँदै हुँदै लिएर अनि विप्राय ददतु पुत्रान यथारूपम यथा भयो, जस्तो रूप उमेर जस्तो आफ्ना ती ब्राह्मणका लड्काहरू बालकहरू पुत्रान ददतु दिँदा भए। अब निशाम्य वैष्णव धाम पार्थ परम विस्मित, त्यस्तो वैष्णव धामलाई देखेर अब निशाम्य दृष्टिमा देखेर त्यस्तो वैष्णव धामलाई देखेर पार्थ परम विस्मित अत्यन्त चाहिँ छक्क परे, चकित भए। यत्किञ्चित पौरुषं पुंसां मेने कृष्णानुकम्पिनं, उहाँले भन्नुहुन्छ कि विचार गर्नुहुन्छ कि जो कुछ गरेको चाहिँ यो पुरुषार्थ पुरुषहरूको कृष्णानुकम्पितम मेने, अब भगवान्कै अनुकम्पा हो यो, म कहाँ सक्थेँ र यो भनेर। अनि उनको घमण्ड अलिकति अहङ्कार थियो, म ठुलो हुँ भनेर म भगवान्कै छेउमा मरेको बालक ल्याइनँ भने अग्निमा प्रवेश गर्छु भन्ने यो एउटा अहङ्कार पनि उनको टुट्यो। इति त्यसरी अनेकानि बिर्याणी यो प्रदर्शन, यस्ता प्रकार अनेकानि बिर्याणी अरू अरू चरित्रहरू यहाँ र अब इह प्रदर्शन यो संसारमा देखाउँदा छँदा अनि विषयान ग्राम्यान विषयान बुझे, अनि अति उच्च अति ऊर्जितै मखै इजे अनि यज्ञ गरे। यो कसले भन्दै हुनुहुन्छ भने अब युधिष्ठिर राजाले यज्ञ गरे। प्रवर्षातिम प्रवर्षाखिलान कामान प्रजासु ब्राह्मणादिषु भन। अब त्यहाँ अखिलान कामान प्रजाहरूमा ब्राह्मण आदिमा जस्तो इच्छा थियो त्यो वृष्टि गराइदिए, अर्थात् त्यो दिँदा भए। अब यतापट्टि राजाले युधिष्ठिर राजाले भाइहरू छन्, यथा कालम यथा इन्द्रो भगवान श्रेष्ठमा स्थित, जस्ता प्रकारले कोही समय त जसरी इन्द्रले स्वर्गको राज गर्नुहुन्छ त्यस्तै प्रकारले भगवान श्रेष्ठमा स्थित श्रेष्ठतामा प्राप्त भएर अनि भगवानले के गर्नुभयो, अधर्मिष्ठान नृपान हत्वा, अब घातयित्वा कस अर्जुनादि अर्जुन आदि पाण्डवद्वारा घातयित्वा मराएर अन्जसा सजिलै भगवान अब वर्तयामास धर्मम धर्म सुतादेवी, अब धर्मका चाहिँ सुतादेवी अब उनीहरूका चाहिँ पाँच पाण्डवहरूद्वारा नै अब धर्मलाई वर्तयामास प्रवर्तयामास, अधर्मलाई नाश गर्दै धर्मलाई जगाउँदै जगाउँदै रहनुभयो भगवान। सुखदेव स्वामीले परीक्षित राजालाई बताउनुभयो श्रीमद्भागवत महापुराण उपनिषदायां दशस्कन्ध उत्तरार्धे द्विजकुमारानयनं नाम एकोननवतितमोऽध्यायः। हरे नमः।
हरे नमः कृष्णाय
कृष्णाय वासुदेवाय
देवाय
वासुदेवाय।
हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय।
हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
क्लेशनाशाय गोविन्दाय।
श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं